उसैले फेरि भन्यो, ए उठ, महारानी हुन्छेस्। मलाई दिदी भन्ने भाइ सैनिकले भन्यो, उठ दिदी, लौ भात खान हिँड। म उठ्न खोजेँ तर म उठ्न सकिनँ। अर्को रिसाएर कराउँदै थियो, धेरै नक्कल पार्ने होइन, जङ्गलमा भए त कुट्थिस् होला नि। ए चुप लाग, यसलाई धेरै नकरा है, टाउकोले फेरि मार्लान्, यसलाई खुब माया गर्छन् नि, पोल लाउली, कराउनेलाई सजग गराउँदै भन्यो अर्को सैनिकले। त्यो कराउने सैनिक चुप लाग्यो। कोही आएको पदचाप सुनियो, सबै सतर्क भए। सानो, भात खान हिँड, उठ, उठाउ त। उसको स्वरलाई चिनेँ मैले। मलाई दुईजनाले उठाए। हात खोलिदेऊ त, उसले भनेपछि मेरो दुवै हात खोल्यो। बिस्तारै पाइला चालेँ। केही क्षणपछि टोली प्रमुखको आवाज आयो, यतै ल्याऊ यतै। अलि पर लगेर उभ्याएरै भात दिए। एकजनाले पानी ल्याइदियो। मैले हात पखालेँ। हात छामे, चिसो, डढेको एक थाल नै थियो। मैले भने, म यत्रो भात खान सक्दिनँ, थोरै दिनुहोस्। पहिले पत्ती सारिदेऊ थोरै, टोली प्रमुखको आदेश आयो। एक सिपाहीले थालमाथि सारिदियो। निहुरिने आदेशसँगै म निहुरिएँ। मैले सेनाहरूको खुट्टा मात्रै देखेँ। भातको थाल हेरेँ। अधकल्चो भात, आलुका दुई तीन टुक्रा, रातो दाल। खाने इच्छा थिएन, तैपनि डरले हात लगाएँ। टोली प्रमुखले मेरो छेउमा आएर भने, खाऊ खाऊ। मलाई खाने इच्छा छैन, म खान सक्दिनँ सर। तेरो इच्छा सबै जङ्गलमा पुरा हुन्छन्, एकजना मोटे सैनिक रिसाएर बोल्यो। मैले टाउको उठाएर हेरेँ, तर सैनिकहरू कराइहाले, भुइँमा हेर, भुइँमा। ठिकै छ, जा राम्रो भात ल्याइदे, बिरामी छिन्, मानवताको नाताले पनि हेर्नुपर्छ, टोली प्रमुखले भने। स्टिलको थालमा नरम राम्रो भात, भेन्डीको साथै अरू दुई थोक तरकारी, बाक्लो दाल ल्याइदिए। ल खाऊ, चिन्ता नलिई खाऊ, टोली प्रमुखले भने। मैले जबरजस्ती दुई तीन गाँस खाएँ। पुग्यो सर, अब खान्न, मैले भने। ल हात पखाल। ए सुन, सानीलाई उतै लैजाऊ। हवस् साब, कोही तनक्क तन्क्यो। हात पखालेपछि दुई तिनजनाले दोहोऱ्याएर मलाई पहिलेको ठाउँतिरै लगे। घरको सिकुवा जस्तो हुँदै जाँदा सासानो नाली जस्तो खुड्किलामा अल्झिएर झन्डै लडेँ। ए सानोलाई बिस्तारै लैजाऊ है, बिस्तारै, यो गहिरो आँखा भएको सैनिकको बोली थियो। अँ है, फुलकी थुङ्गा जस्ती हाम्री बहिनीलाई राम्ररी लैजाऊ, याद गर है, अर्को अपरिचित बोली गुन्ज्यो। सैनिकहरू थोरै हाँसे जस्तो लाग्यो। दिदी, तिमीलाई सबैले माया गर्छन्, भाइ सैनिकले सुसरी मेरो कानमा भन्यो।